मेरो माया आँसुको भेल भयो तिम्रो माया, २ महिना ओ खेल भयो लौरी तितेको। थाहा पाइन ओ ए आमा जोबान बितेको, थाहा पाइन ओ ए आमा जोबान बितेको।
एकदमै मिठो गीत गाउनुभयो, पूर्वेली लोकभाका हो यो होइन?
हजुर,
साह्रै मिठो गाउनुहुँदो रहेछ।
त्यस्तै हो, बिमारले गर्दा अलिकति स्वर पुग्दैन कि, त्यही बेलामा अलिकति हतार भयो भने प्रेसर बढिदिइहाल्छ। त्यो
होइन, तपाईँको एकदमै साउन्ड भोकल भनौँ, आवाज एकदम राम्रो लाग्यो, मेलोडियस छ। अनि यसरी दोहोरी गाउँदाखेरिको रमाइलो होइन, कस्तो खालको ठट्टाहरू हुन्थ्यो होइन, त्यो अलिकति सम्झिनु न त।
दोहोरी गाउँदा रमाइलो हुन्थ्यो कि, एकजना राम्रो गाएर राम्रो नाच्यो भने मैले खुट्टामा टेक्दिने, नाच्दा नाच्दै उनीहरूले नि खुट्टामा टेक्दिने, साथीभाइमा रमाइलो हुन्थ्यो। अनि दुःख पीडाहरू बिर्सिन्थ्यो कि, 2-3 घन्टा काम गर्दा पनि सब कुराहरू बिर्सिन्थ्यो, मेरो कोही छैन केही छैन जस्तै हुन्थ्यो होइन, एकदम रमाइलो लाग्थ्यो।
जस्तो तपाईँले मोफसल बाहिर भनौँ, काठमाडौँ राजधानी बाहिर तपाईँले काम गर्नुभयो दोहोरीमा, काठमाडौँमा ट्राई गर्नु भएन?
हजुर, काठमाडौँमा ट्राई गर्ने चाहिँ अलिकति उ भएन, मेरो आर्थिक अवस्था नाजुक नै। अब यसो 100-150 टिप्स पऱ्यो भने अब त भाडालाई छुट्याउनु पर्ने, खानु नि पऱ्यो, त्यस्तो हुन्थ्यो। अनि म सानैबाट बिरामी थिएँ कि, त्यो जन्डिस हुनुभन्दा अगाडि नि 12 महिनामा चाहिँ 8 महिना बिरामी नै, घरि ज्वरो आउने घरि टाउको दुख्ने, त्यो सानैबाट दुःख पाएको हुनाले एउटा न एउटा बिमारले मलाई छोइरहेको थियो। पुरै समाजलाई पनि थाहा छ, त्यो बच्चैबाट म जहाँ जहाँ बसेँ त्यो एक महिनामा चाहिँ लगभग लगभग 20 दिन चाहिँ बिमारै भइदिने कि, काम गर्नै नसक्ने, त्यो पहिल्यैबाट थियो।
ए, किनकि दोहोरीमा चाहिँ यो राजधानी बाहिर भन्दा पनि अब हुन त पोखरा ठुल्ठुलो सहरहरूमा त राम्रो होला होइन, काठमाडौँमा अझ यसो राम्रो छ भन्छन् होइन काम गर्नेहरूको अनुभव सुन्दाखेरि।
पछि
यता त्यस्तो चाहिँ काठमाडौँमा जाउँ दोहोरी रेस्टुरेन्टहरूमा चाहिँ काम गरौँ भन्ने त्यो इच्छा चाहिँ भएन।
यस्तो हुन्छ के, अब यहाँ पनि सबैले अब यो के भन्छ ट्यालेन्ट हेर्नुहुन्छ, अनि चक्का निकालेको छ कि छैन, कति चक्का निकालेको छ भन्नुहुन्छ, गीत कति निकालेको छ भन्नुहुन्छ होइन।
मतलब गीत होइन?
अब अनि म्युजिक सिकेको पनि हुनुपर्ने, अथवा त्यहाँ अब के भन्छ त्यो लेभल स्केल भन्छन्, अब त्यो हामीले मैले सिकेको छैन, उही गाउँघरमा जस्तो गाउने त्यस्तै गाइदिने हो। अब त्यस्तोमा चान्स पाउन गाह्रो भएर नै हो।
ओके, अब तपाईँले दोहोरीमा काम गर्दा गर्दै इन्डिया जानुभयो, इन्डिया आउने जाने क्रम चलिरह्यो, अनि त्यसपछि साउदी कसरी पुग्नुभयो?
चलिरह्यो। साउदी चाहिँ त्यो म बिचमा चाहिँ फेरि म जन्म घर पुगेँ भनेको थिएँ नि म पहिला तपाईँलाई, उता त्यो भागेर बाउले त्यो पठाएको ठाउँबाट भागेर अनि पुगेँ भन्ने बेलामा मेरो विवाह पनि भएको थियो त्यति बेला।
हजुर हजुर हजुर।
गाउँलेले अब यो यति दुःख पाएर फर्केर आयो, बाबुआमाले यस्तो गल्ती गरिहाले होइन, भागेर गइहाले, छोरो फर्कियो, अब यो नजानु पर्ने गयो, बच्चामा गयो, अब जानेर फर्क्यो, यसलाई बिहा गर्दैছি बस्छ होला यहाँ भनेर चाहिँ यता चाहिँ भन्ने कुरो भयो।
ए घरबार भएपछि यतै बस्छ भन्ने हो।
अनि घरबार त भयो, आखिरी हातमुख जोड्ने नै समस्या हो, अघि पछि कोही छैन होइन। अब म पनि त्यति अब अलिकति अहिले जस्तो के जस्तो दिमागको पनि त्यति बेला नभएको, अलिक सानै उमेर 16-17 कति थियो है, त्यो ख्याल भएन। अब खाना दिन त पऱ्यो, बिहा गरेपछि लाउन दिन पऱ्यो होइन। अनि म फेरि यता बस्ने चान्स भएन। अब त्यही मम्मी नजिक हुनुहुन्छ कि अहिले भन्छन् रे, मैले मेरो इन्टरभ्यू हेरेर मम्मीले त केही भन्नुहुन्न, भन्नु भएको छैन मिडियामा, तर उतापट्टि गएर जन्मिएको बहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट हेर्नुभएको छ, अब यस्तो आमा, अब यो कस्तो आमा होला त भन्ने भयो कि यतार्थ बहिनीलाई त दुःख लाग्यो।
ए
अब कमेन्ट त गर्नु तपाईँले गर्नुहुन्छ नि, अब त्यो किन अब मलाई पो त्यहाँ बारीको पाटामा सुताएर जानुभयो, अब फ्याँकेको भन्नु मिलेन, सुताएर जानुभयो भनेको र फ्याँकेको एउटै नै हो खास होइन। उसलाई छोरीलाई त पाल्नुभयो, हुर्काउनु भयो, अस्ट्रेलिया पठाउनु भयो, पैसा कमाउने भयो, उतैको नागरिक भयो होइन। उसलाई त आमालाई केही मेसेजमा ए कस्ती आमा भन्दा दुःख लाग्ने भयो। अब एउटा कुरोले एउटै कोखबाट जन्मिएको भयो।
त्यो बहिनीसँग केही कुरा हुन्छ तपाईँको?
कुरा पहिला हुन्थ्यो, तर अहिले म मिडिया आएपछि उसले मलाई फोन गर्यो, अनि मम्मीलाई हेर त कस्तो कमेन्ट गरिरहेछ भने, मैले भने तेरो आमा तेरो ठाउँमा छ, मेरो आमा मेरो आमा छ, तेरो आमालाई भनेको होइन, मैले मेरो आमालाई भनेको, नराम्रो भनेको छैन।
अहिले अझ मैले टाउको खुइलाउँछु पनि भनेको छु, त्यो भिडियो तपाईँले हेर्नु भएको होला सायद। नराम्रो मैले भनेको छैन आमालाई। अरे आमा हो, 9 महिना कोखमा राख्यो, फ्याँक्नु नफ्याँक्नु हुन त कुकुरले पनि बच्चा जन्माउँछ होइन, जन्माउँछ नि के, अनि त्यो ऊ हुन्छ। तर आमा भनेको भगवान् हो एक किसिमले। तर हाम्रो आमा जस्तो भए पनि मेरो लागि उहाँ भगवान् हुनु भएन, तर म भगवान् हुन चाहन्छु कि अझै पनि होइन। तर त्यो बहिनीले चाहिँ ए दाइलाई यस्तो रोग लागेछ बिचरा, उसलाई थाहा छ नि यस्तो भएको भने अब जे भयो नि भइहाल्यो, ल दाइ म आफ्नो ठाउँमा छु, दुनियाँ संसारले सहयोग गरेको छ भाइ नआत्तिनु भनेको छ, धन मन तनले सहयोग गरेको छ अहिले होइन। यहाँ पनि म सहयोग मार्फतै उहाँबाट आउने भाडा लिएर यहाँ खाने बस्ने रेकर्डिङ गर्ने भिडियो गर्ने सहयोगबाटै हो। त्यसै त्यति मनहरू छन् यथार्थ।
हो।
उसले ती भन्नुपर्ने दाइ नआत्ती, अब धेरै अब मम्मीले पनि अब नचढेर आइहाल्नु भयो, एउटै कोखमा जन्मिएको, अब जे भन्नु भइहाल्यो, म के गर्छु नि भन्नुपर्नेमा म पनि मिडियामा आउँछु होइन, म पनि मिडियामा आउँछु, मेरो आमालाई नराम्रो कमेन्ट, तेरो आमा तेरो ठाउँमा हुनुहुन्छ, मेरो आमालाई भनेको तिम्रो आमालाई भनेको होइन, यदि होइन
ए ए ए मतलब त्यो बहिनी चाहिँ उता बिहे गरिसकेपछि उताबाट जन्मिनु भयो।
उताबाट जन्मिएको बहिनीले त्यति मात्रै भन्यो, त्यसपछि कल भएको छैन।
ओके
अब
ओके, ठिक छ, यो पारिवारिक कुरा भयो होइन।
हजुर हजुर
बाबुरामजी, अलिकति तपाईँ साउदी बस्दाखेरिको थोरै अनुभव सुनाउँ होइन, त्यहाँ के गर्नुहुन्थ्यो कामको?
साउदी आइसक्रिम कम्पनीमा पठाउनु भएको। खास भन्नुपर्दा उता त्यो मलाई चाहिँ त्यो आमा पहिला गएको जानुभन्दा अगाडिको त्यतापट्टिको बाउको पहिलो स्वास्नीको छोराछोरी भन्नाले को भन्छ साउथ इन्डियन हाल भन्छन् है, उहाँले चाहिँ ऋण आधा ऋण खोजिदिनु भएको थियो, आधा मैले गरेको थिएँ।
ओके ओके अँ ए
त्यसरी म साउदी पुगेको थिएँ। साउदी पुगेको कस्तो भयो भन्दा 1200 रियल भनेर पुगेको 400 रियलभन्दा दिएन कि, यस्तो बिहा दिनै नसक्ने भयो। अनि त्यहाँ भागेर इलिगलमा काम गरेँ। त्यो भागेर काम गर्ने क्रममा गरिबीमा बेल्चा हान्न पर्ने, कतै के गर्नुपर्ने, जन्डिसले भेटेछ, अब थाहा नै भएन।
ए
अब कम्पनीमा हुन्थ्यो भने चेकिङ भइरहेको थियो, अब थाहा हुन्थ्यो, अब उपचार पनि हुन्थ्यो कम्पनीमा कि। भागेर काम गरेकोलाई अब हस्पिटल जाँदा पुलिसले पक्रिन्छ भने डर, जानु भ्याएन।
ए तपाईँ साउदीमै हुँदाखेरि काम गर्नुभयो र त्यहीँबाट तपाईँलाई जन्डिसले समात्यो होइन?
हजुर हजुर हजुर।
त्यसपछि नेपाल आउनुभयो कि इन्डिया जानुभयो?
म नेपाल आएँ फेरि अनि एकचोटि बाउलाई पनि भेटेँ। बाउ फेरि साउदी कमाउने बेलामा त सम्पर्कमा आउनुभएको थियो एकचोटि, ल त छोरो होस् म हेर्छु यताउति राम्रो भन्नुभएको थियो।
ए
अनि कमाएको पैसा लिएर गएँ। अब झुप्रामा फेरि यतै बस्थेँ क्या, उता घरमा पुगिसकेको थिएन, भागेर आएको ठाउँबाट अर्को गाउँमा सरेर त्यो स्कुलबाट फ्यालेको थोत्रो टिनहरूले झुप्रो बनाएर बसेको रहेछन्। अब त्यसरी बसेको। अब जस्तो भयो भने बाउ भने मेरो सोचाइ अब त्यहाँ साउदीको बसाइमा त पैसा अलि पठाउँदा ओर्दा त राम्रो हुनुभएको थियो नि त। अनि आएँ, अब अलिकति ब्यालेन्स पैसा थियो मसँग, आएर त्यहाँ त्यो दर्दनाक अवस्था देखेँ मैले, बाउ हो त्यो। अब मैले अर्की आमालाई अर्की आमा भनेर सोच्दै सोचिनँ होइन, मैले थाहा पाउने बेला नै तिनी थिइन्, बिच अलिक अपाङ्ग पनि हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ त्यो घर बने, 4 कोठाको घर पनि त्यहीँ बनाएँ कि मैले, 4 कोठाको टिनले माथि छाएर चाहिँ बनाइदिएँ।
ए मम्मी बाउलाई बनाइदिनु भयो।
अब मिल्यो, अब के गर्नु, अब बानी सप्रेछ अब त होइन, बुढा अब बुढोसकालमा जसरी पनि टाउको खुइलाउनु पर्छ, दुःख पाएर यस्तै बसेर रहेछन्, अब म नि यहीँ बस्छु केही गरेर भनेर पसल पनि राखेको किराना पसल।
ए
अनि 4 कोठाको घर बनाइयो, किचन अलग बनाएर पैसा भ्याइयो। जब पैसा भ्याइयो फेरि बाउको बानी त्यस्तै हुन लाग्यो।
फेरि त्यही सुरु भयो। ओके,
त्यसपछि म 15 दिन बसेर त्यहाँबाट फेरि इन्डिया नै लागेँ।
फेरि इन्डिया जानुभयो।
अब फर्किँदैन कहिल्यै भन्ने भयो, गएँ। त्यसपछि फर्केको पनि छैन, भेटेको पनि छैन।
सो तपाईँ इन्डिया हुँदाखेरि फेरि तपाईँलाई जन्डिस भयो होइन?
जन्डिस भन्दा नि त्यो यस्तो भयो कि इन्डिया हुँदा होइन, भरतपुर हुँदा हो।
ए
दोहोरीमा नाच्दा नाच्दा पहिला बसेर उठेर मोटो भयो भने नाच्ने, त्यति बेला बसेर त नाच्नै नसक्ने, स्याहाँ स्याहाँ हुने भयो। के भएछ भनेर त्यहाँ एउटा साथी तारा मगर हो कि के हो त्यो बिर्सेँ अहिले, त्यो बहिनीलाई भनेको एउटा संस्थामा लगेर चेक गर्नुपर्छ जाम भनेर चेक गर्दा त के अरे पिप आयो कि। म संस्थामा गइनँ, भरत हस्पिटलमा पुगेँ।
ए
संस्थामा फेरि चिनेको मान्छे हो, केही भयो भने भन्ने अलिकति डर लागेर हस्पिटलमा गएको, रगत थुक्दा त पिप लगभग लगभग 55 60 कति 85 कति हो रिपोर्टमा छ, त्यति पर्सेन्ट पिप आएपछि त डक्टर आफै छक्क पऱ्यो। अनि बाबु कस्तो स्थिति छ तिम्रो त ब्लड छिटोभन्दा छिटो क्लिन गर्नुपर्छ, चेन्ज अथवा चेन्जिङ गर्नुपर्छ भन्ने कुरा भयो। अब के कस्तो अवस्था भने बिहान खायो बेलुका छैन, बेलुका खायो बिहान छैन। तुरुन्त भोलिपल्टै मैले चिनेको, अब उहाँ त काम गरिराखेको, त्यहाँ त उता म फेरि जहाँ गएँ नि हाँसेर बोल्ने, त्यहाँका मान्छेहरूलाई पनि धेरै प्रभावित थियो मसँग, त्यहाँका वरिपरिको छिमेकी त्यो तामिलनाडुमा पनि।
ए
त्यहाँ गएँ, उहीँ गएँ पहिला पनि घरबेटीमा रुम त खाली रहन्छ, त्यही घरबेटीमा पुगेँ। त्यो जयललिता आमा भन्ने उहाँको अहिले पहिला त्यति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ। उहाँको पार्टीको समर्थन नजिकै मान्छे हुनुहुन्थ्यो, उहाँले फर्म भरिदिएपछि निःशुल्क भयो अनि ब्लड चेन्ज।
ए त्यहाँ कति महिना उपचार गर्नुभयो तपाईँले?
मैले त्यहाँ जुन घरबेटीको घरबाट अलिकति 8 घन्टा रेलमा जानु पर्थ्यो हस्पिटल, अलि उटी भन्ने ठाउँमा, त्यहाँ गएर 11 महिना बसेँ म हस्पिटलभित्रै।
11 महिना बसेर फाल्दै हाल्दै फाल्दै हाल्दै भयो। त्यसपछि 6-6 महिनामा हालियो, अनि 3-3 वर्षमा हालियो दुईचोटि। अहिले 12-13 वर्ष भयो,
ए ए तपाईँको ब्लडमा समस्या भएको नै 12-13 वर्ष।
12-13 वर्ष भयो।
ए ए अहिले कति भयो उमेर?
तर म अहिले त अब 42 सालै हो, अब 33-32 कति भयो।
ए ए ए अनि तपाईँले जुन हामी सुरुमा भन्यौँ यो HIV सङ्क्रमित भनौँ, यो देखिएको चाहिँ धेरै भएको छैन
त्यहाँ 2-2.5-3 महिना हुन लाग्यो।
मात्रै?
अस्तिको महिना यो के महिनामा हो यहाँ थाहा भयो, उता चेन्जिङ गरेर उहाँको उता इन्डियातिरको काम सकेर नेपाल आएर फेरि काम सुरु गरिसकेपछि तरकारी बेच्न लगाएको थिएँ कि मैले बेलुका हाट बजारमा।
ए
कहिलेकाहीँ त्यति बिरामी नसक्ने, हजुर नसक्ने, अब पहिला जस्तै त दोरीमा अब गाउनुपर्छ नाच्नुपर्छ, धेरै झ्याङझ्याङ हुन्छ, प्रेसर बढेको थियो कि।
ए नारायणघाटमा।
अनि तरकारी बेच्न लाएँ, यस्तो तरकारीहरू हाट बजारमा लाने बेच्ने गर्थेँ। अनि अब खुसी पनि थिएँ, अब सन्चो भयो नि त झन्डिस, अब रगत आफ्नै उपत्ति हुन्छ भन्ने भयो। पछि फेरि अनि दोरीमा अब अलि सन्चो भएपछि त दोरीमा गएँ, अब 2-3 हप्तापछि दोरीमा पनि जाने, तरकारीहरू पनि बेच्ने, यताउति गर्न लाएँ। फेरि समस्याहरू कस्तो, फेरि थकित थकित हुने, पसिना आउने, ज्वरो आउने भएपछि बल्ल अनि फेरि त्यही साथीले लगेर संस्थामा चेक गराउँदा अनि डाइरेक्ट भन्नु भएन, तपाईँ सिन्धुली जानु भनेपछि म सिन्धुली गएँ। सिन्धुली प्लस भन्ने अफिस छ सिन्धुलीमा, त्यहाँ मिना म्याडम भन्नेले चेक गर्नुभयो हस्पिटलमा, सिन्धुली गभर्मेन्ट हस्पिटलमा लगेर, सरकारी हस्पिटलमा, जिल्ला अस्पतालमा, अनि त्यहाँ पोजिटिभ देखियो।
त्यतिखेरको फिलिङ अलि थोरै बाँड्नु न, कस्तो फिल भयो?
कस्तो भयो भन्दा खासै केही नै भएन, ठिकै गरेछ। अब भगवान्ले छिटै अब कति दुःख गर्छ छिटै माथि लानु खोज्यो कि भन्ने भयो। मलाई त टेन्सन भएन, किनकि दुःखै दुःखमा आफन्त मान्छे आफन्त बिना तडपी तडपी बाँचेको थिएँ नि त। त्यो रोगभन्दा धेरै दुःख त मलाई थियो होइन, त्यो दुःखै लागेन क्या मलाई, कति पनि लागेन।
दुःखैमा हुर्केको मान्छेलाई अब एउटा रोग लागेछ। ए
ए त्यो केही नै मलाई एउटै फिलिङ पनि आएन कि त्यहाँ अहिले पनि डक्टरहरूलाई सोध्न सक्नुहुन्छ, त्यहाँ म्याडमहरूलाई होइन मान्छेहरू यहाँ औषधि खान पनि मान्दैनन्, टेन्सन गरेर सम्पर्कमै आउँदैनन्, भाग्छन्। यो भाइ त त्यस्तो भन्दा नि खुसी खुसी हाँसेर बोलिरहेछ, अब औषधि पनि खान्छु भनिरहेको, जे भने नि हुन्छ हुन्छ भनिरहेछ, कस्तो हो भनेर मिना म्याडमहरूले भन्नुहुन्थ्यो कि।
ए
मलाई त त्यो जुन मलाई चाहिँ दुःख भोगेँ नि त्यो त केही पनि लागेन कि। त्यो बचपनबाट खाइ नखाइ कसरी कहाँ सुत्थेन कि रोडमा सुत्थेन कि कता सुत्थेन कि होइन, त्यस्तो अवस्थामा भएको मान्छेले त्यो रोग लागेको केही पनि जस्तो लागेन, के र के होला।
अनि अहिले उपचार गरिरहनु भएको छ, औषधि खाइरहनु भएको छ?
औषधि खाइरहेको छु। अब 2 महिनाको भ्याएर अस्ति 10 गतेबाट 3 महिना लाग्यो औषधि खान लाग्यो।
ए अहिले त्यस्तो साइड इफेक्टहरू त्यस्तो केही छ?
यस्तो छ, एक दाहिने हर चाहिँ सुन्निन्छ कि, अब एकै हर सुत्यो भने जुन हर सुत्यो त्यो सुन्निन्छ, तर धेरै दाहिने सुन्निन्छ।
ए
अनि मुखमा आ पनि हुँदैन कि सुन्नियो भने, अनि केही खान पनि सक्दैन, दाँतहरू पुरै हल्लिन्छ।
ए ए त्यसपछि के गर्नुहुन्छ त्यसको केही अरू ट्रिटमेन्ट?
त्यो भयो भने चाहिँ जमराको जुस निमको पत्ता पुरै थिचेर झोल अनि तिते करेला काँचै चबाउने पानी खाने हो, त्यस्तै गर्छु। प्रेसरले हो भन्नुहुन्छ।
ए मतलब त्यो डक्टरको सल्लाहले गर्नुहुन्छ होइन?
अनि हजुर हजुर, किन भन्दा रगत बाक्लो बाक्लो हुँदै जान्छ अरे के, त्यो भने अलिक सञ्चालन हुन नसकेर फुल्ने निलो निलो देखिने हुन्छ भन्नु।
ए बाबुरामजी, अघि तपाईँले कुरो उठाउनु भएको थियो मेरो विवाह पनि भयो भन्ने कुरा, अनि श्रीमती कता हुनुहुन्छ अहिले?
हजुर। अहिले चाहिँ अर्को घरबार भएर राम्रो छ होला। मैले किन भन्दा मैले त्यसरी हेला गरेर होइन, म रगत फेरेको फेरै छु है, अब उसलाई भन्नु पनि सकेको छैन। अब स्थिति अर्काको घरमा बसेको छ, त्यो जुन मलाई छोडेर जाने आमाको घर बाटामाथि मैले बाटा मुनि ल्याएर राखेको थिएँ कि, अर्कैको घरमा खाली घर हो हेरिदिनु भनेर। अनि कस्तो भयो कि डाइरेक्ट मलाई यस्तो बिमार लाख भने अब म बिरामी भयो भने उसले काम गरेर मलाई पाल्ने कुरो भएन होइन। मलाई कस्तो भयो भन्दा बिचरा उसलाई राम्रो हुन्छ भने बरु साइड लाग्दा राम्रो हुन्थ्यो कि, अब मैले त सक्दिनँ होइन, अब ब्लड चेन्ज गर्दैछु भन्नु पनि सकेको छैन, यो रोग लागेछ भन्नु पनि सकेको छैन, यो रोग त देखेको थिएन नि पहिला कुरो। अब त्यति बेला फेरि उहाँ फ्रीमा हुन्छ भने नि खासै ऊ थिएन होइन। बा म के गर्ने कसो गर्ने केही पनि भनिनँ, राम्रै कुरा गर्ने हिँड्ने बोल्ने, तर कस्तो भन्दा बिचरा उसले आफ्नो जिन्दगी सुरुवात नयाँ सुरुवात गर्दा हुन्थ्यो। म मेरो उ गरेँ भने त मेरो पछि पछि उसले नि जिन्दगीभर दुःख पाउँछ जस्तो मैले राम्रै सोचाइ गर्दै थिएँ।
ओके, बच्चाहरू केही थिएन उतैबाट कि तपाईँबाट?
एउटा नानी छ अहिले, मबाट, म उताबाट त धेरै नै छ अहिले होइन, अब अर्को नानी चाहिँ होइन उहाँ मावलीमा छ।
ए जसो उहाँसँगै राख्नु भएको छैन अहिले? ए
तर यस्तो म कस्तो भन्दा के भयो भन्दा कमाउन कहिल्यै सकेन होइन। तपाईँले पुरै ब्याक स्टोरी देखिसक्नुभयो, बिमारीको बिरामी, बिरामीको बिरामी, आफ्नै के अब बिहा नगर्नु थियो गरियो, किनकि होला भनेर गरियो, यसरी ऊ हुन्छ भनेर पनि गरिएन। त्यो नानी जन्मिने दिनमा पनि म ऊ थिएँ कि त्यति बेला यति सिरियस बिरामी थिएँ कि मान्छेहरूले पक्रिएर घरमा लगेर राखेको थिएँ मलाई।
ओके बाबुरामजी, अब यो ठिक छ, तपाईँले बचपनदेखि भोगेका दुःखका पहाडहरू छ, त्यसपछि फेरि एउटा अर्को दुःखको पहाड चढिरहनु भएको छ र पनि एकदम हाँसी खुसी हुनुहुन्छ।
हजुर हजुर
हामी तपाईँलाई देखेर एकदमै दर्शकहरूलाई पनि एकदमै भनौँ न एक खालको एउटा उत्प्रेरणा, एउटा ऊर्जा मिलेको हुनुपर्छ होइन।
हजुर हजुर।
अब काठमाडौँ चाहिँ के सिलसिलामा आउनुभयो?
काठमाडौँ चाहिँ अब हुन त जता जसले जे भने त्यतै हिँड्नु त राम्रो होइन, तर किनकि अब एक्लै एक्लै तडपिएको मान्छेलाई अब धेरै सहयोगी मनहरूलाई चाहिँ तिम्रो सपना पुरा गरिदिन्छु होइन, अब तिमीलाई गीत गाउँदो रहेछौ, अब गीत रेकर्ड गरिदिन्छु भनेर एरेन्ज पनि गरिसक्नु भएछ। अनि एउटा साउदीमा काम गर्नुहुन्छ भाइ रोहित भाइ, उहाँले चाहिँ दाइ दाइ भनेर मलाई नसोधिकनै एरेन्ज गरिदिइसक्नु भयो र बल्ल मलाई भन्नुभएको दाइ तपाईँले मान्नुहुन्न कि भन्ने टेन्सन लागेको थियो, मान्नुभयो धेरै खुसी लाग्यो भन्नु। त्यति त्यो इन्टरभ्यू लिएकै दिनमा गीत लेख्नु भएछ त्यही बारेमा र एरेन्ज पनि।
त्यही त, तपाईँले गीत गाउने इच्छा छ, रेकर्ड गर्ने इच्छा छ भन्नुभएको थियो होइन, त्यही सुनेर
हजुर हजुर, त्यही सुनेर सुन्दाको दिनमै गीत बनाइकन यहाँ पठाइदिइसक्नु भएछ।
के नाम भन्नुभयो उहाँको, पुरै नाम ठेगाना भन्नुभयो?
रोहित बिक भन्नु, बिसी भन्नुभयो, रोहित बिसी।
ए, कुन ठाउँ, घर कहाँ रहेछ?
घर ठ्याक्कै नेपालको घर चाहिँ मैले खासै उ गर्नु भ्याएन है, बिरामी बिरामी होइन, मैले उही इमोमा भोइस मात्र सुने।
चिनजान छैन तपाईँको? ए, जे होस् नेट मार्फत कुराकानी हुन्छ?
हजुर, कुराकानी भइरहेको छ, अहिलेसम्म पनि भइरहेको छ।
ए, त्यसो भए तपाईँ काठमाडौँ चाहिँ अहिले गीत रेकर्डका लागि आउनुभयो, गीत एरेन्ज भइसक्यो?
त्यसको त्यस प्लस त्यो प्लस यहाँ आयुर्वेदिक एउटा उपचार केन्द्र छ अरे, अनि एक दुईजना निको पनि बनाएको छन् रे भनेर चाहिँ धेरै कल गएको थियो मलाई, लगभग 8-9 कल। अब आशा त लाग्छ नि होइन, सकभर निको भइदिए राम्रो हुन्थ्यो। अब केही त बिग्रिएको छैन, अझै पनि निको नभए पनि नर्मलमा आउन पाएँ कि औषधि चालु भए नर्मल आएर हेल्थी भएर काम गरेर आफ्नो शरीर चाहिँ केही गरेर पाल्नु सक्नु होइन।
निको भन्दा पनि जे होस् अझै हेल्थी भएर धेरै वर्ष बाँच्ने उपाय के हुन सक्छ?
सकभर त्यो नानीहरूलाई पनि अब म अब स्ट्रङ भयो भने त त्यो नानीलाई पनि बिहा गरेर राम्रो तरिकाले आफैले होइन, उनीहरूलाई मलाई नराम्रो रोगी भनेर सोचेँ नि, मैले एक्स्ट्रा साइड हेल्प त गर्न सक्छु नि, खर्चहरू होस् होइन, उसको बिहामा उनीहरूले जस्तो सोचे नि मैले त यताबाट चाहन्छु नि, नचाहेको त होइन नि होइन।
हो हो।
अब आफ्नो स्थिति छैन, ऊ अहिले मम्मीहरू पेन्सन छ, टन्नै पैसा छ खोइ होइन, म यसरी हिँड्नु परेछ रोड रोडमा होइन। अनि यहाँ मिडियामा आएको छ कता कतै मैले कमेन्टहरूमा देखेको छु, अब के अरे उसको पनि त त्यस्तै भएछ नि भने होइन। मेरो अवस्था र उनीहरूको अवस्था, उनीहरू चप्लेटी मारेर पैसामा बसेको मान्छे र म रोडमा सुतेको मान्छेलाई एउटै दाँच्न मिल्छ र सर? मिल्दैन नि होइन। त्यही भएर यति भन्छु कि त्यो मलाई जसले नराम्रो सोच्नुहुन्छ नि, अब धेरै त पुरै मेरो जन्म गाउँबाट लिएर म जहाँ जहाँ पुगेँ सबैलाई थाहा छ कि ए टु जेड आमाले यसरी नै छोडेर गएको, बाउले यस्तो गरेको भनी त 100% सबैलाई नै थाहा छ। यति थाहा हुँदा हुँदा नि मेरो विरोधमा हिँड्ने मान्छेले छोराको मुख भनेर जिन्दगीमा देख्दैन क्या, यति मैले भन्न चाहन्छु।
बाबुरामजी, अब तपाईँको जुन गीत रेकर्ड हुँदैछ त्यो थोरै टुक्रा सुनौँ न हाम्रा दर्शकहरूलाई पनि।
हजुर, यस्तो त्यसको लागि सरी भन्छु, किनकि मैले होइन यो मेरो मैले गरेको पनि होइन, अनि त्यो भाइहरूको सल्लाह लिनुपर्छ। सायद तपाईँहरूलाई साथमा लगेर भोलि रेकर्डिङ स्टुडियो जान्छु होला है।
दोहोरी गीत नै हो?
दोहोरी होइन, सिङ्गल गीत नै, लोकभाका हो, तर मेरै कथा व्यथामा छ भनेर भन्नुभएको छ।
ए, मतलब लोक भाका।
तर उहाँको अनुमति बिना मैले यहाँ गुनगुनाउन अलि असमर्थ होला। यदि चाहनुहुन्छ भने अरू नै कुनै गीत एउटा गुनगुनाउला।
ओके, जियोस्। ओके, ठिक छ, त्यसो भए अरू कुनै सुनौँ न, सोचेर गर्दा हुन्छ।
ल।